के घर वरिपरि यस्तो जङ्गल भयो। यता चाहिँ अब यसो पाहुना पनि आउँथे दसैँमा दुई चारजना, घर त यस्तो राख्न हुँदैन। ओए सुन त हर्क्यौ, यता आइज न, यता आइज।
आउँदैछु।
के गर्छ गर्छ फेरि यो।
भन्नु त
अब यस्तो जङ्गल वरिपरि हेरेर हाम्रा घर वरिपरि
जङ्गल छ त अनि
यो त अब दसैँ आयो, पाहुना पासा आउँछन् घरमा, त्यो काट्नु पर्छ नि त।
आउँछन्। काट्नु त म त सक्दिनँ, मान्छे लगाउनु पर्दैन।
काट्न त सक्दैन, तिमीहरू खान सक्छौ। ऊ एउटा बिमारी भएर पछारियो,
उसलाई त मासु खान नपाएर अरे
मासु नि नखान नपारे होला।
हो, थरातमा मासु खान्छु भन्छ। अनि
बिहान कति भात खाइछ त?
बिहान यति यति खाएको
सुतेको सुतै छ। त्यो दबाई चाहिँ ल्याएर दिस् नि।
सुतेको सुतै दबाई दिसेन्देलीको दिएको छ।
त्यो दाउ लिएर आइज त। सुन, दाउ लिएर आइज, तैँले मैले काट्नु पर्दैन, काट्न अर्कै मान्छे आउँछ।
अर्कै मान्छे आउँछ।
आउँछ त दाउले त मैले मान्छे बोलाउँदैछु त दाउचीले त बेलालाई सम्झाएर सकिन्छ के, टाउका केही छैन। अब हेर्न कसरी आउँदो रहेछन् मान्छे। दाउचीले
डोरा ल्याएँ,
डोरै चाहिन्छन् त्यहाँ हिँड जङ्गलमा यस्तो फोहोर राख्छन् मान्छेले घर वरिपरि। हिजो अस्ति काट्नु पर्ने,
थपा गर्नुपर्छ। अब के कतिवटा भनेर थपा गर्नुपर्छ।
अब यहाँ मान्छे अर्को आउँछ, तैँले के भन्नु भने नि यहीँ खसो भन्छु कि म, बाउ यहीँनेरि खसेको भन्नु त, यहीँ खसेको भन्न, के खसो भन्छु म भन्छु नि त, बुझिस्?
के खसेको भन्नु हुन्छ। अब त्यति नै भन्नु, यिनीहरूले खसेको छ भन्नु।
यहीँनेरि खसिरहेछ भन्नु तैँले। बुझिस्? यो दाउ अहिले राख, दाउ अर्कैले समाउँछ, हामीले समाउने होइन दाउ। पहिला यहाँ आइज, खोजे जस्तो गर, खोजे जस्तो गर।
यसरी यहाँ होला कि यहाँ हो कि भनेर खोज्नुपर्छ होइन।
त खोजे जस्तो गर न, बुझे?
अहिले बुझेँ, अहिले बुझेँ।
तिथि भोलि हो कि पर्सि हो? गोकर्णे पो घरमा छन् कि छैनन्? गोकर्णे र हर्की के हराएर खोजे जस्तो के गरेका त्यहाँनिर? खोइ के रहेछ बुझेर आउँ। गोकर्णज्यू
हजुर।
के खोजेका यहाँ?
ए यहाँ हेर्नु न, यो बुवासालाई एउटा सुनको चेन लगाएर यहाँ कसलाई देखाउनु थियो अहिले गाउँठाउँमा? पर्थ्यो देखाउनु? यहाँ यताउति काम गर्ने मान्छेले सुनको चेन आजै चाहिँ लगाएर हिँड्नु पर्थ्यो?
के भयो सुनको चेन?
बल्ल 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 कति गरेर जोडेको। त्यहाँ खसी थियो, घाम भयो जाँदा सारेर आइज भनेर दिउँसो पठाएर चाहिँ यसो किलो यहाँ कहाँ ठोकेको रहेछ, निकाल्ने हुँदा घाँटीबाट फुत्रुको झरेको, कहाँ झरो झरो यहाँ।
हर्केको सुनको चेन
मलाई त्यो फुपूले दिनुभएको थियो अति नै तितखाएर आउँदाखेरि।
कसै? थियो त, लाउँथिस् नि त।
हो त होला यहाँ।
यी हराइस्, राम्ररी खोज, राम्ररी भेट्छ, भेटिन्छ, खोज खोज।
कस्तो राम्रो दिदीको चेन थियो।
होइन रत्नेज्यू, यो मैले थिएँ नि त दिनभरि यस्ता घाममा आज यहीँ छौँ हामीहरू, खोजेको खोजे खोजेको खोजे, मैले चाहिँ माया मारिसकेँ।
खोज्दा खोज्दा कति कति खोज्यो खोज्यो।
यहाँ छैन।
खोइ भएको भए भेटिहालिन्थ्यो नि।
ल माया माल्नु भएको अनि त्यति राम्रो
अब तैँले हराएको चाहिँ कहाँ होस्?
यिनीहरूले खसी ठोकेको थियो यहाँ, अनि यतिले उचाल्ने हुँदाखेरि ढलो कहाँ ढलो ढलो,
त्यसो भन्छ यस्ता घाममा दिनभरि यहाँ खोजेको खोजाएको खोजाइ छ,
बा कसैले लग्यो कि बा
कसरी लान्छन्? हामी यहीँ छौँ दिनभरि खोजेको। यहाँ हेर्नु हेर्नु कति यहाँ जङ्गल फाँडिसकियो
सुनको चेन?
सुनको। सुन्नु न, मैले माया मारेँ कि यो चाहिँ अब रुन खोज्छ।
अनि त्यत्रो दामी हो। अनि
यो राख्दिनँ पनि, अब हराएको जिनिस यो जसले भेट्छ त्यसैले लाँदा हुन्छ।
जसले भेट्छ त्यसले लाँदा हुन्छ।
ल बाउ त्यो त भन्नुभएको अब।
सुफला अर्को बनाउला, यो हराएको भित्र हुल्नु पनि हुँदैन खसेको।
रत्ने दिमाग लगा, गोकर्णेको अफर सुन जसले भेट्छ त्यसले लान्छ। मौका मेरो टमटमको फाइनेन्स एकै खेपमा सुन बेचेर तिर्दिन्छु, लेट्टै कत्तम। रत्ने दिमाग चला।
यी हेर्नु न कति खोज्दा पनि छैन।
आम्मा, ओ दाउ छ?
छ खोइ अघिको त
दाउ दाउ छ त नि, कस्तो लामो छ दाउ।
खै दिने
दाउ दे
ए बाँधेको छ, हात दुख्दैन।
बाप्रे बाप, पानी चाहिँदैन, म खोजिसक्छु अनि मात्रै।
म पानी ल्याइदिन्छु।
हराएको चाहिँ पक्का यहीँ हो नि।
भन्छन् नि, जान चिसो पानी ल्याइदे खान्छन्।
हुन्छ।
यहीँ हो।
राम, ड्युटीबाट आउँदा आफ्नो यो टाइम हुन्छ। एउटालाई जान त्यो काम गर्ने मान्छेलाई पात दे है भनेको मरे दिँदैन। गाडी आइपुग्ने बेला भइसक्यो, बास्केट दियो कि दिएन, 10वटा बास्केट दे है भनिरहेथे, कतिवटा दियो को नि। दिनभरिमा यति मात्रै टिपेछन्, लुएर पात जल्यो। एउटालाई चलान भनेर गइरहेथे, मरे चलाएन। अब यस्ता पात खेतेरीले लिएला, खत्तम, चलाउँदै चलाएन। ल रत्नै काम गर्दैछ, गोकर्णले फेरि हाजिरा लगाएछ कि क्या हो, पुगेर पो आउनु पर्यो। तिनै गरे पनि यो रत्नेलाई त्यत्रो दलाएर काम लाउँदा पनि अझै चेत पसेको रहेन रहेछ टाउकामा। जिन्दगीमा गर्दिन भन्थ्यो, कान काट्ने पनि भएको थियो। रत्न दाई,
यहाँ सुन हराएको छ भनेर यो डाक्टर बेला भन्नु होइन नि, म एक्लै सबै सफा गर्छु, बुझ्नुभयो नि?
भन्दिनँ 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 भन्दिनँ।
ल ल ल,
हिजो अस्तिसम्म कुकुर र बिराला जस्ता गर्थे, आज त एकदम काना खुसी पो गर्न थालेछ। के चाल खेल्दैछन् यिनीहरू,
के भयो एक्लै एक्लै बक्नुहुन्छ त?
क्या हो, आश्चर्य लाग्न थाल्यो त। अस्तिसम्म कुकुर र बिराला जस्तो डन्ठा र मुङ्ग्रा गर्नुहुन्थ्यो, आज त एकदम गाँस टाँसेर हिँड्नु भएको छ त।
अनि उनको घर र मेरो घर छेउछेउमै छ, यहाँ राति बसी अँध्यारो हुन्छ, अनि दुईजनाले मिलेर सफा गरेर लाइटको खाँबो लाउन आँटेका नि त यहाँनिर।
दसैँ पनि आयो, आज मेरो गरौँ भोलि उनको अलिकति छ उता गर्ने भन्ने कुराले यता लागेका।
अँ अँ अँ
आउँछ लाइटको खाँबो, मैले कागज नगरुन्जेलीसम्म पास हुँदैन। अस्ति म बुझेर आएको, यहाँ अर्कै कुरो केही भएको छ।
त्यसमा तपाईँ पास गराइदिनु त्यति बेला लाइटको खुट्टाको लागि, त्यति चाहिँ गरिदिनु त।
गरिदिनुहुन्छ भन्नुहुन्छ नि, गरिदिनुहुन्छ,
त्यो तपाईँसँग हामी जानेवालै थियौँ होइन?
गरिदिनुहुन्छ।
ठाउँमा बोल्न मैले पनि जानेको छ कि यहाँ चाहिँ भएको चाहिँ के हो।
केही होइन, लाइटको खुट्टाको लागि भन्दैछु त, अँध्यारो भयो दसैँका लागि।
के हो त्यही भएको।
माझ यो चौरमा लाइटको खुट्टो बस्दैन, बस्यो भने ऊ बाटाका किनारमा बस्छ।
अब हेर्नु यति गरिसकेपछि तपाईँ त्यहाँ एप्लिकेसन लिएर उहाँले जानुहुन्छ।
मान्छेका कुरा सुन्नु हुँदैन कि, आफ्नो काम चाहिँ तिमी खुरुखुरु गर कि।
अँ ल ल ल ल ल
अब म पनि थाल्छु नि त्यहाँ।
ल ल ल ल जाऊ जाऊ, तिमीलाई त खालि अर्काले काम गरेकै मात्रै रिस र डाइ गरेर जानेको छ।
गएको मान्छे यतिखेरसम्म आउँदैन हो। हो अर्कै हो।
ल्याउँदैछु पानी।
ए ल्या ल्या
आउँछ होला नि त हौ। छोक्रिन्ज्यू कि सफा पनि भइसक्यो त नि अब।
के काका तिर्खा लागेको होला?
लुएर पानी ल्याएको,
अनि खोइ त छैन त यहाँ।
निक्लिन्छ नि त, निक्लिन्छ, हराएको यतै हो।
त्यो पञ्चपात्रमा पानी लिएर आएछ। यत्रो भुँडी भएका मान्छेलाई यतिको पानी के गर्नु?
राम राम,
यो
होइन छ नि त, बाल्टीमा छ अझ।
उता चाहिँ यत्रो बाल्टिङ, यता चाहिँ पञ्चपात्रो।
पञ्चपात्र छ के उति खसाइरहेको हौ, राम्रो याद गर्न।
यताको
यहाँ त यो काटिसक्यो जङ्गल, अब त्यहाँ चाहिँ खसायो कि
ओ ला
हजुर जाने
भयो, चाहिँदैन
अर्के त्यहाँ
हजुर,
तल सकिएको पानी त।
चाहिँ खसाइस् कि
यहाँ यता खसेको होइन रहेछ, यहाँ यता पनि गएको थिएँ म।
यसले त्यहाँ चाहिँ खसायो।
ए त्यहाँ पनि सफा गर्छु त्यसो भए हुँदैन
एउटा सानो
अहिले हुँदैन, भोलि त गर्नुपर्छ।
हो?
भोलि त्यहाँ राम्रो गरेर हेरौँ।
ल ल ल
यहाँ र त्यहाँमा चाहिँ पक्का छ।
ल ल ल, यहाँ चाहिँ रहेनछ कि त्यो पनि भोलि आएर मै गर्छु। यहाँ कसैलाई नलाउनु नि, त्यो बुझ्नुभयो नि?
भन्दिनँ अरूलाई,
नभन्नु नभन्नु, मै आएर गर्छु।
मलाई पुरा थाहा भयो कि त्यो सुनको चेन भेट्ने भाग्य तिम्रै छ, तिम्रै छ।
अँ त्यही त, नभन्नु ल, कसैलाई नभन्नु नि, मै गर्छु, बुझ्नुभयो नि?
हुन्छ हुन्छ,
हो, तैँले पनि प्याच्च मुखमा ननिकाल्नु नि कसैलाई।
त्यो सबै मै भोलि फाल्छु म।
भन्दिनँ, आफ्नै काकाले लान्छ नि त नि, होइन अरूले लानुभन्दा।
अँ ल त ल ल,
हो
एक्लै तिमी नै सबै काट्नु कि,
अब ल यो लैजा
हुन्छ।
सुन, सबै एक्लै यो जङ्गल तिमी नै काट्नु कि, भेटाउनु तिमी लानु, अरू पक्का भेट्छौ पनि।
आजलाई रात। अँ ल हुन्छ, ल ल।
उनीहरूले कहिले नबुझ्ने भयो, आज पनि गोकर्णेका पाकामा परो। यति हराउँछ त्यसको सुनको च्यान भए पो सुनको च्यान लाउने खालको हो त। हामी जस्ताको त घाँटी बुच्चो छ, घरकेले लाउँछ सुनको च्यान। पाकामा परो आज। आज पनि ठगेर ठगेर शेष पार्ने भयो। रत्ने त्यही पाराले हो भने ठगेको ठगै गर्छन्। दिमाग त खोइ कुन ठाउँमा खर्च खर्च रत्नेको।